गाइज भर्खरै यो गाडीमा चाहिँ धान लिएर ट्याक्क मिलमा आइयो। यता माइजू हुनुहुन्छ, यता नि माइजू, यता मान्छेहरू छ, यस्तो छ मिल। फाइनली घरतिर लाग्यो। हामी चाहिँ गाडीमा चढेर सामानहरू सबै राखेर छ। यताको मौसम बाहिरको हजुर देख्न सक्नुहुन्छ होइन, बस्नुभएको छ यत्र सबैजना।
Maybe I'm weak, but it took half.
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिक छु गाइज। तपाईँ तताउनु लागेको ग्यासमा तातो गिलासमा राखेँ, मैले पिन्छु है त। पानी पिएर गिलास खाली भयो, यहाँ बेसिनमा राखिदिन्छु अहिले, मान्नुहुन्छ। ए गाइज यहाँ चाहिँ अझै पानी अलिकति बच्यो, मन तातो पानी एकैछिनमा पिउनुपर्छ कि गाइज, बेला बेला पानी पिइरहनुपर्छ। किन भन्दाखेरि हाम्रो शरीरमा 70% पानी हुन्छ कि, त्यही भएर पानीको मात्रा बढी हुन्छ, त्यसै कारणले चाहिन्छ हाम्रो शरीरलाई, आवश्यक पर्छ पानी। ख्याल गर्नु होला, पानी पिइरहनु होला बेला बेलामा, मौसम अनुसार। अब जाडो मौसममा तातो पिउनु होला, मन तातो बनाएर। गर्मीमा चिसो, धेरै चिसो भए पनि फेरि डाइजेस्टिभमा हाम्रो जुन पच्ने उसमा हुन्छ नि, त्यहाँ प्रब्लम, त्यहाँ उस केही बिमार अथवा केही प्रब्लम आउन सक्छ। त्यसै कारणले ख्याल गर्नुपर्छ गाइस, स्वास्थ्यभन्दा ठुलो केही छैन। त्यही हो, फेरि पछि बिरामी भयो भने बोझिया हुन्छ। यस्तो छ गाइस वरिपरिको मौसम। अहिले चाहिँ दिउँसोमा अझै बिहानबाट घाम लाग्छ, दिउँसोसम्म घामै लाग्छ, साँझ अस्ताएपछि र बिहान नआउँदा आउँदासम्म जाडै हुन्छ गाइस। त्यही हो, अहिले जाडोको मौसम सुरु भयो नि त, त्यही भएर चिसो पानी पिउनु भने फेरि बिरामी भइन्छ, रुगा सुगा खोकी सोकी लाग्न सक्छ, त्यसपछि त्यही भएर तातो पानी पिउनुपर्छ। त्यही हो गाइस। हिजो मैले दारी काटेको यस्तो देखियो हेर्न, हिजो अर्कै देखेको थिएँ, आज झन् अर्कै देखियो, हल्का त पलाइसक्यो अझै। कस्तो देखियो गाइज, सुहागे नै ह्यान्डसम देखियो नभन्नु, कमेन्ट गर्नु होला है त। गाइज म आएको अस्ति 4 गते हो, आज 6 गते हो क्या। यस्तो छ हेर्न मेरो कपडाको हालत पुरै फिजाएर हेर्न कस्तो छ हालत, मिलाउनु पनि भ्याएन मैले चाहिँ, यस्तै हुने रहेछ गाइज। यो फोहोर कपडा राखेर त भएन, मतलब फोहोर त सफा त सफै धोएको कपडा हो, मतलब चाहिँ नमिलाइकन यतिकै फालेर त भएन होइन, यसलाई मिलाएर पटाएर राख्नुपर्छ। लेफ्टको हजुरलाई अगाडि मैले पठाइसकेपछि देखाउँछु, अहिले चाहिँ मैले अगाडि पठाउँछु है त। ल चाहिँ झोला राखेँ ट्याक्क कपडाभित्र राखेर झोलाभित्र, अनि यसरी माथि त्यो बक्सहरू भयो, अनि यता कपडा यसरी ज्याकेट तल टी सर्टहरू सर्ट यहाँ छ यस्तो, अनि यसरी गम्छाले ढाकिदियो, म चार्जर हो, टोपी यहाँ यसरी पल्टेर के हेर्नु हो बा?
के गर्ने भद्र
ए भद्रगोल भयो धान सानो उठाएको, अनि यहाँ नि यसरी यत्र अब बोकेर तल लाने, आज कुटाउने अर्कै गाइज, धान कुटाएर चामल निकाल्ने हो। धान तल ल्याएर राखेर अनि फेरि गाडीमा उस प्याक गरिसक्यो यसरी। यस्तो छ हाम्रो भाइ चाहिँ यता मेवा खाँदै हुनुहुन्छ है। कस्तो छ बा मेवा? मिठो छ। गाइज बाटामा केटाकेटीहरू खेलिरहन् यसरी। आमा नि आउनुभयो मेवा खानलाई, ए आमाले नि मेवा खान लाउनु भयो। कस्तो छ मेवा? मिठो छ नि। उहाँ चाहिँ बाख्राहरूले घाँस खाँदै खान् हुनुहुन्छ है। उता ठुलो मम्मीले खानुभयो, आफूले पनि खाँदै हुनुहुन्छ। मैले नि खाँदै है मेवा, टेस्टी छ। गाडीको माइ जाँदै हुन्छ, म पनि अगाडि जान्छु। लगाइ भर्खरै यो गाडीमा चाहिँ धान लिएर ट्याक्क मिलमा आइयो। यता माइजू हुनुहुन्छ, यता नि माइजू, यता मान्छेहरू छ, यस्तो छ मिल। यहाँबाट धान ट्याक्क उठालेर उता राख्यो है। भर्खरै धान सान छोडेर मिलमा लगेर राखेर ट्याक्क अब साँझ 6 बजीतिर पालाउँछ भने लाइन नभए पार। त्यही हो। अनि आएर चाहिँ च्याट्ट मुखसुख धोएर हात खुट्टा धोएर फ्रेस फ्रेस भएर बसिरहेको। गाइज आज दिउँसोको नास्तामा चाहिँ मकै बनिरहेछ है, टेस्ट गर्छु म कस्तो दामी गाइज। म छँदासम्म यहाँ अलि अर्कै थियो, अहिले म आउने बेला भएपछि यत्रो लगभग 2 हप्तापछि यस्तो फरक भएछ हेर्नु। म 2 हप्तामा आएँ नि त गाइज। अनि यो परालको माझ भयो, यस्तो पराल राखेर ऊ अनि पराल छ, खेतीहरू यस्तो छ, खेत उहाँ छरेको के कस्तो भयो। हाम्रो बुवा आउनुभयो त।
ल बस्नुहोस्, फलफुल ल्याएको खाना बाबु, भात खाना खाएपछि के गर्दैन।
यहाँको वरिपरिको भ्यू, सहर गाउँ खेतहरू कति मस्तको देखिरह, कति बिहार सामान्य मजाले देख्न सकिन्छ। कति मस्तको छ खेतहरू हेर्न, पुरै जोतेर दामी देखिने धुवा धुवा उठेर।
डाँडा वारिपारि हेर्न ल, ठिक छ।
गाई चाहिँ अझै सब्जी काटेर रेडी है, गोपी र बोडीको। यता ठुलो मम्मीले नास्ता खाँदै हुनुहुन्छ मकै।
माइजू अनुहार दुध छोडेर डब्बा देखाउँ। साइकल चलाइरहन् यस्तो राइडर हो क्या, राइडर हो, राइडर हो। हजुर अरे हाँस्दै हेर त गाइज, हेर्नु त कस्तो चलाछन्। गयो आज अगाडि उताबाट नि आहा बाइक आयो कि गर, माथि चरा उठिरह। म चाहिँ च्याट्ट नुहाइदिएको घर फ्रेस भएर बिहान नुहाउनु भ्याएन कि त्यस्तो भयो न, खाना उठेन नि ढिलो उठ्यो, त्यसपछि खाना खाना गइसक्यो, त्यसपछि अहिले चाहिँ नुहाइदिएको। अनि यस्तो कपडामा छु। अनि हेर्नु सामान्यमा सनसेट हुन लाग्छ, राइडरले साइकल कुदाएको कुदै छन्। ल जुम गर्नु न अरे, राइडर हो ए ल तरी चलाइदिरहेछन्। रन्जित दाइ चाहिँ राइडर भएन, अनि साइकल त्यहाँ अड्डाएर स्ट्यान्ड टक्क साइकल त्यसरी अड्डाएर यस्तै बसेर आज
थकै लाग्यो अब दिनभर चलाएको।
र राइडर भएपछि थकै लाग्दैन नि, राइडर भएपछि थकै लाग्दैन हुन्छ हुन्न नि। हेर्न गाइस सामान्यमा तोरीबारी कति मस्तको देखिरह। ऊ त्यति भनेको त फेरि राइडरले साइकल लिएर हिँड्नलाई।
स्पिड।
उता हाम्रो मामा हुनुहुन्छ ऊ हल्का देखिया गाइस सनसेटले गर्दाखेरि। म यता जाँदै अगाडितिर, अनि भाइ चाहिँ साइकल उता राइडर हाने हेर दिनुभयो कि
एकचोटि एकचोटि फेरि फेरि।
अझ एकचोटि अरे ल देखियो देखियो ल अहिले त्यसो गर्दाखेरि पछारेर ला फेरि ल छिटै अघि ल भयो हिँड्न छिटो।
हजुरको लागि यस्तो।
ऊ बेजा ल भयो। मामा भएर चाहिँ बाइकमा मिलमा आइयो यस्तो यहाँको माहौल।
I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
हेर्न धान यताउति ओसार्दा बनाउँदा यस्तो भयो होइन, मेरो हातको हरिकत यस्तो छ होइन। अनि हेर्नु हात यता, अनि अर्को खुट्टा हेर्नु न कस्तो कपडा फोहोर भयो। यो चाहिँ मिल यस्तो छ। अनि उता मामा माइजूहरू हुनुहुन्छ, बोराहरू होइन ओसार्दै त्यो मनिष पनि छ।
Hold me close till I get up.
Finally घरतिर लाग्यो। हामी चाहिँ गाडीमा चढेर सामानहरू राखेर छ। यताको मौसम बाहिरको हजुर धेरै सक्नुहुन्छ होइन, बस्नुभएको छ यत्र सबैजना। त्यो छ यताको माहौल। गाइस अब घर आउनु
And on and on we'll go, through the wastelands, through the
घर आइयो घर फाइनली घर आइयो। झर्न लाउनु है गाइस यहाँबाट सबैजना झर्नु हुनुहुन्छ, त्यहाँदेखि झार्न लाउनु है, यसले बोकेर आए यसरी। उता माइजू हुन्छ, उता माइजू, उता मामा, गाडी त्यहीँ भइहाल्यो। ऊ त्यो हाम्रो मामा घर, यहाँ चाहिँ उहाँ रिवाको माइजूको घर। यो चाहिँ म चाहिँ यता छु। भर्खरै उहाँ मिलबाट ध्यान सान स्याहारेर अनि यहाँ मामा घरमा ल्याएर राख्यो। अनि कपडा सपडा यसो त्यो कपडा अघि लगाएको फास्टै फोहोर भयो नि, त्यो कपडाहरू चेन्ज गरेर अनि हात खुट्टा धोएर अनि यो कपडामा छु। अनि त्यही हो, यति दुःख गरेको गाइज भ्लग बनाउनुलाई यति राति राति लगभग 12:30 जति भयो होला। त्यही हो, हजुरको माया सपोर्ट छ, अरू के भन्नु हर। त्यही हो, यो हजुरको माया सपोर्टले हुन्छ भन्ने मलाई आश छ। यदि भएन भने बनाएको अर्थ हुन्न, त्यही भएर माया सपोर्ट चाहिँ चाहिन्छ है गाइज, हेर्नु नभुल्नु होला गाइज। आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मान्छे भ्लग, त्यो लानु भन्नु हजुरहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानल हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, जति सक्छ आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु न। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सकेन। त्यही आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनु छ। त्यत्रोसम्मको लागि love you guys, take care guys, tata bye.
Good night.
For you to get
मलाई हेरौँ न यसरी बुढेसकाल पनि यसरी मोबाइल हेरिरहनु। के गर्नु ह?
over you.